क्रेजले खाने भएको भए उहाँका हर फिल्महरू चल्छन्। त्यो डिस्ट्रिब्युटरहरूले बदमासी गरेका कारणले ऊ एउटा राम्रो ह्यान्डसम गुड लुकिङ मान्छे हो, उसले नृत्य र अभिनय सुधार्नुपर्छ।
दाइ हजुरलाई क्यानाडा नेपाल .in online टिममा स्वागत।
धन्यवाद, धेरै धेरै धन्यवाद।
देशका विभिन्न टिभी च्यानलमा चाहिँ अब सिरियलको एकदम डामाडोल भइरहेको अवस्था, तपाईँ सुरुवाती क्रममा एकदम च्यालेन्ज लिएर आउनु भएको छ, के बुझेर ल्याउनु?
होइन, हरेक पटक म नेभिगेसन गर्छु, भर्जिन ल्यान्डलाई नेभिगेट गर्छु। त्यही क्रममा मैले टक्कटुक्क लिएर आएको हो। आजभन्दा 21 वर्ष अगाडि टेलिभिजनमा तहल्का मचाएको र आम जनताको पार्टिसिपेसन हुने र नयाँ प्रतिभावान मानिसहरूलाई बाहिर आम दर्शक सामु एक्सप्लोइट गर्नका लागि, पोजिटिभ एक्सप्लोइट गर्नका लागि अत्यन्तै राम्रो प्लेटफर्म भएको हुनाले त्यो प्लेटफर्मको जरुरत देखेर मैले लिएर आएको हो। दोस्रो चाहिँ टेलिभिजन र रेडियोमा मेरो आवाज र मेरो अनुहारलाई नचिन्ने पुस्ताहरू पनि अब फेरि ग्रो भइरहेको हुनाले उहाँहरूसँग पनि परिचय होस् कमसेकम दिनेश डीसी को, र जसले गर्दा मलाई जसरी पहिलाको परिचयले मैले जीवनको 23 वर्ष करियर लिएर आएँ भने अबको परिचयले अर्को 15 वर्ष जति हामी लिड रोलमा बस्न सक्छौँ भन्ने मलाई लाग्छ।
यसो भन्दै गर्दा प्रायः जे भयो भने सिरियल बन्द हुँदै गर्दाखेरि तपाईँको भविष्यवाणी के प्रमाणित गर्न सक्नुहुन्छ? जब राम्रै चलेर दिनेश डीसीको नामले चलो भन्ने अथवा कार्यक्रमले चलो भन्ने कस्तो प्रमाणित गर्न सकिन्छ होला?
होइन, मलाई त्यसको प्रमाणित गर्नको लागि त होइन, म आफैले आफैलाई एसेसमेन्ट गरेको हो कि जोक भनेको कुरा चाहिँ जहिले पनि नयाँ रहन्छ, रिसाइकल भइरहन्छ, अनि नचिनेका मान्छेको लागि त्यही पुरानो जोक पनि नयाँ हुन्छ भन्ने हिसाबले सोच राखेर मैले बनाएको हो। मैले कुनै एउटा अरूको चलेन अथवा कसैको चल्यो भनेर गरेको होइन। र अरूको नचल्नु अथवा बन्द हुनुमा पनि त्यसमा चाहिँ सिन्डिकेट प्रणालीको कारणले भएको हो, त्यो दर्शकहरूले नरुचाएर बन्द भएको होइन, सिन्डिकेट प्रणालीका कारणले गर्दाखेरि बन्द भएको हो। तर सिन्डिकेट प्रणाली नभएको भए फेरि त्यतिसम्म पनि ती सिरियलहरू चल्दैन थिए र यति धेरै एकैचोटि हास्य कार्यक्रमहरू चाहिँ रहँदैन थियो। त्यो पनि
पहिलाको टक्क टुक्क र अहिलेको रिटर्न्समा कस्तो रेस्पोन्स पाउनु भएको छ? कतिको मान्छेले कस्तो रूपले हेरेका छन्?
अब अहिलेको चाहिँ के छ भने हामीले युट्युबमा यो हप्तादेखि मात्रै राखेको हुनाले बाहिर आम मानिसहरूका लागि भने त्यो कम छ, तर टेलिभिजनका दर्शक जो कान्तिपुर टिभी हेरिराख्नु भएको छ उहाँहरूले राम्रो रुचाउनु भएको छ। मेरो विज्ञापन बढेको बढे हुँदा लास्टमा क्लोजिङ एनाउन्समेन्टै गर्न पाउँदिनँ, त्यो लेभलमा प्रोग्राम काटिने अवस्थामा छ। नत्र रेस्पोन्स चाहिँ एकदमै राम्रो छ। र अहिले पछिल्लो थर्ड एपिसोडमा मैले एउटा चाहिँ सानो होचो पुड्को पिग्मीको रोल गरेको छु। त्यो रोल एकदमै चर्चित भएको कारणले अब हामी त्यसलाई कन्टिन्यू गर्दैछौँ। डबल रोलहरू गिमिकमा छ र पब्लिकको रेस्पोन्स एकदमै राम्रो छ। खास गरिकन खेल्न चाहने र त्यसमा पार्टिसिपेसन हुन चाहने, अनि ए छोटो भयो कार्यक्रम, समय छोटो भयो भन्ने हामी 18 मिनट मात्रै कार्यक्रम देखाउन पाइरहेको छौँ, किनभने हाम्रो टेलिभिजन च्यानलको आफ्नै पनि विज्ञापन धेरै छ अनि हाम्रो कार्यक्रममा पनि 8 मिनट्स, 7 मिनट्स एन्ड हाफ र 8 मिनटको उसमा चाहिँ छ। भनेपछि कस्तो भने 2 मिनट टक्क टुक्क 30 सेकेन्ड प्रोग्राम भइरहेछ क्या। अनि त्यस कारणले के अरे एड भइरहेछ, त्यो भएर हो। हुन त विज्ञापन नभई प्रोग्राम पनि बाँच्दैन, तर प्रोग्राम नभई विज्ञापन पनि कहाँ देखाउने भन्ने यी सबै झगडाहरू यो मार्केटिङ र प्रोग्रामको बिच हुन्छ, यसमा पनि छ।
योभन्दा अगाडि चलचित्र निर्माण निर्देशनमा लागि थियो, समय सन्दर्भ सबै बुझेर यता लाग्नुभएको, त्यो नचलेर अथवा के भन्न सकिन्छ?
होइन, त्यसलाई केही होइन, यो एउटा प्रोसेस हो। दिनेश डीसीले सधैँ एउटा काम गरेन, चलेकै काम पनि कन्टिन्यू गरेन उसले। टक्कटुक्क चलिरहेको उसले छोड्यो, विमान चालक चलेकै हो उसले छोड्यो, खोजी प्रतिभाको चलिरहेको थियो नि छोडेको बजारले चाहिरहेको थियो, क्लिक क्लिक चलि नै रहेको थियो, त्यो छोडेकै कुरा हो। र ऊ जहिले पनि नयाँ चिज गर्न रुचाउने र ऊ नयाँ चिज गर्छ, त्यसमा छोड्यो नछोड्यो भन्ने हुँदैन। सिनेमामा पनि म फेरि छु नै र आउँछु नै, डेफिनेटली आउँछु। तर अहिले म मेरो करियरको फेजलाई एकपटक टेलिभिजन र रेडियोमा फेरि लिएर जान चाहन्छु र खोजी प्रतिभाको पनि आगामी माघदेखि देशको एउटा राम्रो च्यानल टेलिभिजन च्यानलबाट फेरि आउँछ र त्यो गएपछि वैशाखदेखि मात्रै म फेरि सिनेमामा आउँछु।
योभन्दा अगाडिको चलचित्रमा अनमोल केसीको क्रेजले अलिकति आफू फ्लप खाइएको भन्छन् दर्शकले, के यो हो?
यो तपाईँको प्रश्न नै गलत छ। क्रेजले खाने भएको भए उहाँका हर फिल्महरू चल्छन्। त्यो डिस्ट्रिब्युटरहरूले बदमासी गरेका कारणले र हलवालाहरूले असहयोग गरेका कारणले गर्दाखेरि त्यो असफल भएको हो। त्यसमा केही छैन, त्यो एउटा फेज हो, त्यसलाई ठुलो रूपमा लिँदैन। जीवनको सयौँ मेरा एङ्गलहरूमध्येको एउटा एङ्गल मात्रै हो त्यो, र त्यसलाई म मेरो जीवनको एकदमै ठुलो हार अथवा चलेको भए भयङ्कर जित भन्ने रूपमा लिन्न। त्यो एउटा कडी थियो र त्यो चाहिँ त्यसपछि म नेपालमा बक्स अफिसको लागू गर्ने सिद्धान्त नभइकन हामी चलचित्र बनाउनु मूर्खता हो भन्ने सोच राखेर म अरूको सिनेमा बनाउन छोडिसकेँ। त्यसबेला आफ्नो सिनेमा चाहिँ बक्स अफिस जुन दिन हामी अब चाँडै नै टेन्डर आउट भइरहेछ र बक्स अफिसको लागू भएपछि मात्रै हामी जान्छौँ र हलका केही 80% जति हलहरूले चाहिँ जुन बदमासी गर्ने, निर्माताहरू मार्ने काम गरिरहेका छन्, त्यो हटेपछि मात्रै म जान्छु भन्ने मैले सोचेँ।
चलचित्रका अभिभावकको नाताले अनमोल केसीका विकनेस र स्ट्रेन्थ भन्नुपर्दा एक दुईवटा के के भन्न सकिन्छ?
अनि मैले बारम्बार भनेको छु, भनेकै कुरा हो। ऊ एउटा राम्रो ह्यान्डसम गुड लुकिङ मान्छे हो। उसले नृत्य र अभिनय सुधार्नुपर्छ।
आवाजको दुनियाँको साथीलाई अब जो दाइले भने जस्तै नयाँ आउने दर्शकहरूलाई चेन्ज ल्याउनको लागि तपाईँको जुन स्पिकिङ कुराहरू छ नि, त्यो के छ, तपाईँको प्लान के छ, कसरी टिक्ने कुरामा के
होइन, यसो होइन, टिक्ने कुरामा त आवाजमा त म आफूलाई घमण्ड नठानियोस्, म इन्डोमिटेबल ठान्छु। त्यो भगवान्ले दिएको।
भन्न सकिन्छ?
त्यसपछि त्यसलाई मोडुलेसन गर्ने जुन चिजहरू छ त्यसमा मेरो विचारमा म कम्पिटिसनमा छेउछाउमा मान्छे देख्दिनँ जसले म प्रकारको चिज गर्छ। अरू प्रकारमा महारथीहरू हुनुहुन्छ, रविन शर्मा is indomitable, उसलाई कसैले उहाँलाई जित्नै सक्दैन। अहिले आइरहेको सञ्जय गुप्ता भाइ is indomitable, हो अर्को प्रकारका मान्छे हो। तर मेरो प्रकारको मान्छे चाहिँ उपलब्ध छैन बजारमा। त्यसकारण म टिक्ने नटिक्ने भन्ने नै रहँदैन। You love Dinesh DC, you hate Dinesh DC, but he is there.
जस्तै सम्भावना बोकेको आवाजको दुनियाँको साथी दिनेश जीसी जस्तै अर्को सिनोनियम मान्छे भेट्न सकिँदैन अहिले, अथवा पछि केही बुझ्नु भएको केही
होइन, दृश्यमा देखिएको छैन, नदेखिएपछि त त्यसलाई नदेखेकै भन्नु पऱ्यो। अब होला बहुत हामीभन्दा धेरै पोटेन्सियल ट्यालेन्टेड मान्छे होला, तर प्लेटफर्ममा नआएपछि त हामीले थाहा हुँदैन नि।
मनपर्ने दुईजना पत्रकार भन्नुपर्दा तपाईँ जस्तै एउटा चाहिँ स्पिकिङ लिएर आएका मान्छे कसलाई लिन सक्नुहुन्छ
ए राम्रो बोल्ने त मलाई विजय कुमार पाण्डे नै लाग्छ। उहाँसँग एङ्गल छ, कोणहरू छ। मलाई ब्रजेश खनालजी मन पर्थ्यो। अब उहाँ मिडियामा एक्टिभली हुनुहुन्न, उहाँ अर्कै प्रकारको मिडियामा हुनुहुन्छ, लेखनमा र अन्य प्रकारका मिडियाहरूमा। उहाँहरू दुईजना हो।
दर्शकहरूलाई?
दर्शकहरू, अब हामी हाम्रो कर्म गरि नै रहेका छौँ। राम्रो कामलाई स्वीकार दिनुहोला र नराम्रो कामलाई सजेसनसहित स्वस्थ कमेन्ट गरिदिनु होला। त्यही नै हो। करियर लिएर आएँ भने अबको परिचयले अर्को 15 वर्ष जति हामी लिड रोलमा बस्न सक्छौँ भन्ने मलाई लाग्छ।
यसो भन्दै गर्दा प्रायः जे भयो भने सिरियल बन्द हुँदै गर्दाखेरि तपाईँको भविष्यवाणी के प्रमाणित गर्न सक्नुहुन्छ? जब राम्रै चलेर दिनेश जीसीको नामले चलो भन्ने अथवा कार्यक्रमले चलो भन्ने कस्तो प्रमाणित गर्न सकिन्छ होला?
होइन, मलाई त्यसको प्रमाणित गर्नको लागि त होइन, म आफैले आफैलाई एसेसमेन्ट गरेको हो कि जोक भनेको कुरा चाहिँ जहिले पनि नयाँ रहन्छ, रिसाइकल भइरहन्छ, अनि नसुनेका मान्छेको लागि त्यही पुरानो जोक पनि नयाँ हुन्छ भन्ने हिसाबले सोच राखेर मैले बनाएको हो। मैले कुनै एउटा अरूको चलेन अथवा कसैको चल्यो भनेर गरेको होइन। र अरूको नचल्नु अथवा बन्द हुनुमा पनि त्यसमा चाहिँ सिन्डिकेट प्रणालीको कारणले भएको हो, त्यो दर्शकहरूले नरुचाएर बन्द भएको होइन, सिन्डिकेट प्रणालीका कारणले गर्दाखेरि बन्द भएको हो। तर सिन्डिकेट प्रणाली नभएको भए फेरि त्यतिसम्म पनि ती सिरियलहरू चल्दैन थिए र यति धेरै एकैचोटि हास्य कार्यक्रमहरू चाहिँ रहँदैन थियो। त्यो पनि
पहिलाको टक्क टुक्क र अहिलेको रिटर्न्समा कस्तो रेस्पोन्स पाउनु भएको छ, कतिको मान्छेले कस्तो रूपले हेरेका छन्?
अब अहिलेको चाहिँ के छ भने हामीले युट्युबमा यो हप्तादेखि मात्रै राखेको हुनाले बाहिर आम मानिसहरूका लागि भने त्यो कम छ, तर टेलिभिजनका दर्शक जो कान्तिपुर टिभी हेरिराख्नु भएको छ उहाँहरूले राम्रो रुचाउनु भएको छ। मेरो विज्ञापन बढेको बढे हुँदा लास्टमा क्लोजिङ एनाउन्समेन्टै गर्न पाउँदिनँ, त्यो लेभलमा प्रोग्राम काटिने अवस्थामा छ। नत्र रेस्पोन्स चाहिँ एकदमै राम्रो छ। र अहिले पछिल्लो थर्ड एपिसोडमा मैले एउटा चाहिँ सानो होचो पुड्को पिग्मीको रोल गरेको छु। त्यो रोल एकदमै चर्चित भएको कारणले अब हामी त्यसलाई कन्टिन्यू गर्दैछौँ। डबल रोलहरू गिमिकमा छ र पब्लिकको रेस्पोन्स एकदमै राम्रो छ। खास गरिकन खेल्न चाहने र त्यसमा पार्टिसिपेसन हुन चाहने अनि ए छोटो भयो कार्यक्रम, समय छोटो भयो भन्ने हामी 18 मिनट मात्रै कार्यक्रम देखाउन पाइरहेको छौँ, किनभने हाम्रो टेलिभिजन च्यानलको आफ्नै पनि विज्ञापन धेरै छ अनि हाम्रो कार्यक्रममा पनि 8 minutes, 7 minutes and half र 8 मिनटको उसमा चाहिँ छ। भनेपछि कस्तो भने 2 मिनट टक्क टुक्क 30 सेकेन्ड प्रोग्राम भइरहेछ क्या। अनि त्यस कारणले के अरे एड भइरहेछ, त्यो भएर हो। हुन त विज्ञापन नभई प्रोग्राम पनि बाँच्दैन, तर प्रोग्राम नभई विज्ञापन पनि कहाँ देखाउने भन्ने यी सबै झगडाहरू यो मार्केटिङ र प्रोग्रामको बिच हुन्छ, यसमा पनि छ।
योभन्दा अगाडि चलचित्र निर्माण निर्देशनमा लागि थियो, समय सन्दर्भ सबै बुझेर यता लाग्नुभएको, त्यो नचलेर अथवा के भन्न सकिन्छ?
होइन, त्यसलाई केही होइन, यो एउटा प्रोसेस हो। दिनेश जीसीले सधैँ एउटा काम गरेन, चलेकै काम पनि कन्टिन्यू गरेन उसले। टक्कटुक्क चलिरहेको उसले छोड्यो, विमान चालक चलेकै हो उसले छोड्यो, खोजी प्रतिभाको चलिरहेको थियो नि, छोडेको बजारले चाहिरहेको थियो, क्लिक क्लिक चलि नै रहेको थियो, त्यो छोडेकै कुरा हो र ऊ जहिले पनि नयाँ चिज गर्न रुचाउने र ऊ नयाँ चिज गर्छ, त्यसमा छोड्यो नछोड्यो भन्ने हुँदैन। सिनेमामा पनि म फेरि छु नै र आउँछु नै, डेफिनेटली आउँछु। तर अहिले म मेरो करियरको फेजलाई एकपटक टेलिभिजन र रेडियोमा फेरि लिएर जान चाहन्छु र खोजी प्रतिभाको पनि आगामी माघदेखि देशको एउटा राम्रो च्यानल, टेलिभिजन च्यानलबाट फेरि आउँछ र त्यो गएपछि वैशाखदेखि मात्रै म फेरि सिनेमामा आउँछु।
यो अगाडिको चलचित्रमा अनमोल केसीको क्रेजले अलिकति आफू फ्लप खाइएको भन्छन् दर्शकले, के यो हो?
यो तपाईँको प्रश्न नै गलत छ। क्रेजले खाने भएको भए उहाँका हर फिल्महरू चल्छन्। त्यो डिस्ट्रिब्युटरहरूले बदमासी गरेका कारणले र हलवालाहरूले असहयोग गरेका कारणले गर्दाखेरि त्यो असफल भएको हो। त्यसमा केही छैन, त्यो एउटा फेज हो, त्यसलाई ठुलो रूपमा लिँदैन। जीवनको सयौँ मेरा एङ्गलहरूमध्येको एउटा एङ्गल मात्रै हो त्यो, र त्यसलाई म मेरो जीवनको एकदमै ठुलो हार अथवा चलेको भए भयङ्कर जित भन्ने रूपमा लिन्न। त्यो एउटा कडी थियो र त्यो चाहिँ त्यसपछि म नेपालमा बक्स अफिसको लागू गर्ने सिद्धान्त नभइकन हामी चलचित्र बनाउनु मूर्खता हो भन्ने सोच राखेर म अरूको सिनेमा बनाउन छोडिसकेँ। त्यसबेला आफ्नो सिनेमा चाहिँ बक्स अफिस जुन दिन हामी अब चाँडै नै टेन्डर आउट भइरहेछ र बक्स अफिसको लागू भएपछि मात्रै हामी जान्छौँ र हलका केही 80% जति हलहरूले चाहिँ जुन बदमासी गर्ने, निर्माताहरू मार्ने काम गरिरहेका छन्, त्यो हटेपछि मात्रै म जान्छु भन्ने मैले सोचेँ।
चलचित्रका अभिभावकको नाताले अनमोल केसीका विकनेस र स्ट्रेन्थ भन्नुपर्दा एक दुईवटा के के भन्न सकिन्छ?
अनि मैले बारम्बार भनेको छु, भनेकै कुरा हो। ऊ एउटा राम्रो ह्यान्डसम गुड लुकिङ मान्छे हो। उसले नृत्य र अभिनय सुधार्नुपर्छ।
आवाजको दुनियाँको साथीलाई अब जो दाइले भने जस्तै नयाँ आउने दर्शकहरूलाई चेन्ज ल्याउनको लागि तपाईँको जुन स्पिकिङ कुराहरू छ नि, त्यो के छ? तपाईँको प्लान के छ? कसरी टिक्ने कुरामा के
होइन, यसो छ, होइन, टिक्ने कुरामा त आवाजमा त म आफूलाई घमण्ड नठानियोस्, म इन्डोमिटेबल ठान्छु। त्यो भगवान्ले दिएको।
भन्नुहोस्?
त्यसपछि त्यसलाई मोडुलेसन गर्ने जुन चिजहरू छ त्यसमा मेरो विचारमा म कम्पिटिसनमा छेउछाउमा मान्छे देख्दिनँ जसले म प्रकारको चिज गर्छ। अरू प्रकारमा महारथीहरू हुनुहुन्छ। रविन शर्मा is indomitable, उसलाई कसैले उहाँलाई जित्नै सक्दैन। अहिले आइरहेको सञ्जय गुप्ता भाइ is indomitable, ऊ अर्को प्रकारका मान्छे हो। तर मेरो प्रकारको मान्छे चाहिँ उपलब्ध छैन बजारमा। त्यसकारण म टिक्ने नटिक्ने भन्ने नै रहँदैन। You love Dinesh DC, you hate Dinesh DC, but he is there.
जस्तै सम्भावना बोकेको आवाजको दुनियाँको साथी दिनेश डीसी जस्तै अर्को सिनोनियम मान्छे भेट्न सकिँदैन अहिले, अथवा पछि केही बुझ्नु भएको केही?
होइन, दृश्यमा देखिएको छैन, नदेखिएपछि त त्यसलाई नदेखेकै भन्नु पऱ्यो। अब होला बहुत हामीभन्दा धेरै पोटेन्सियल ट्यालेन्टेड मान्छे होला, तर प्लेटफर्ममा नआएपछि त हामीले क्रेजले खाने भएको भए उहाँका हर फिल्महरू चल्छन्। त्यो डिस्ट्रिब्युटरहरूले बदमासी गरेका कारणले ऊ एउटा राम्रो ह्यान्डसम गुड लुकिङ मान्छे हो। उसले नृत्य र अभिनय सुधार्नुपर्छ।
दाइ हजुरलाई क्यानाडा नेपाल .in online टिममा स्वागत।
धन्यवाद, धेरै धेरै धन्यवाद।
देशका विभिन्न टिभी च्यानलमा चाहिँ अब सिरियलको एकदम डामाडोल भइरहेको अवस्था, तपाईँ सुरुवाती क्रममा एकदम च्यालेन्ज लिएर आउनु भएको छ, के बुझेर ल्याउनु?
होइन, हरेक पटक म नेभिगेसन गर्छु, भर्जिन ल्यान्डलाई नेभिगेट गर्छु। त्यही क्रममा मैले टक्कटुक्क लिएर आएको हो। आजभन्दा 21 वर्ष अगाडि टेलिभिजनमा तहल्का मचाएको र आम जनताको पार्टिसिपेसन हुने र नयाँ प्रतिभावान मानिसहरूलाई बाहिर आम दर्शक सामु एक्सप्लोइट गर्नका लागि, पोजिटिभ एक्सप्लोइट गर्नका लागि अत्यन्तै राम्रो प्लेटफर्म भएको हुनाले त्यो प्लेटफर्मको जरुरत देखेर मैले लिएर आएको हो। दोस्रो चाहिँ टेलिभिजन र रेडियोमा मेरो आवाज र मेरो अनुहारलाई नचिन्ने पुस्ताहरू पनि अब फेरि ग्रो भइरहेको हुनाले उहाँहरूसँग पनि परिचय होस् कमसेकम दिनेश डीसी को, र जसले गर्दा मलाई जसरी पहिलाको परिचयले मैले जीवनको 23 वर्ष।